डबल एक्स यहाँ बस्यो। ऊ त्यतातिर आएको। यहाँ लुङटारहरू देख्न सक्नुहुन्छ। हरियाली वातावरण एकदम सुनसान छ। यो कलङ्की चोक हो। सबैजनामा गुड मर्निङ तथा शुभ प्रभात। अहिले बिहानको 11 बजिरहेछ। म आज कलङ्कीबाट लागेँ अगाडि, काठमाडौँबाट नजिकैको डेस्टिनेसनमा घुम्न मिल्ने, एक्सप्लोर गर्न मिल्ने दामी ठाउँ नुवाकोट जिल्लामा अवस्थित ककनी भन्ने ठाउँतिर जाँदैछु। यहाँबाट 24-25 किलोमिटर जस्तोको डेस्टिनेसन, निकै भाइरल प्लेस पनि हो। त्यहाँनिर ककनी भ्यू टावर, भ्यू पोइन्ट हैन, एकदमै पिकनिक स्पट पनि हो ककनी आफैमा। यो ग्रिनरी मनसुन सिजनमा चाहिँ बवालै हुन्छ। त्यहाँनिरको डाँडाहरू, चौरहरू हैन, त्यहाँ पार्कहरू पनि छ। इभन अहिले पनि गजबै हुने हुन्छ। केही समयको लागि टाइम स्पेन्ड गर्न, ह्याङ आउट गर्न, चिल आउट गर्नको लागि ककनी। यतिखेर म पुगेँ 22 धारा। तपाईँहरू ककनी जानको लागि जताबाट आए पनि यो चाहिँ बाइपास हो, यहाँ आउनै पर्छ। ल यहाँबाट तारकिशोर नगरपालिका पछाडि काठमाडौँ थियो, अब अगाडि चाहिँ नुवाकोट। यहाँनिर छ welcome gate. म पुग्दैछु अब ककनी चोक, अगाडि छ बजार। मैले लोकेसन हालिसकेँ, नेट अलि नचलेको हुनाले। अब यहाँबाट अगाडि यो ककनी बजार, यहाँ घुम्नको लागि ठाउँ निकै मात्रामा छ। विशेष गरी ककनी भ्यू पोइन्ट टावर हैन, अनि त्यो picnic spot, Thai memorial park यहीँ अगाडिबाट जान्छ। यो ककनी मेन बजार भयो, चोक भयो। यहाँबाट सिधै अगाडि जानुभयो भने यो रानीपौवा हुँदै तलतिर झर्न सक्नुहुन्छ, बट्टारतिर। म भने यतातिर लाग्नुपर्ने हुन्छ। लागौँ अगाडि। नेट चाहिँ बिल्कुलै यी भनेर देखाइदिरहेछ। अलि अगाडि गएपछि चल्छ कि त। रोड झुक्किने रोड छैन, यही एउटा मात्र छ, सिधै अगाडि लाग्ने हो। अहिलेको टाइममा चाहिँ ककनी घुम्न आउन चाहिँ बेस्ट, किनभने टक्क मजाले रोडमा त्यस्तो गाह्रो साह्रो पनि पर्दैन। अलिअलि त्यस्तै 2-3 किलोमिटर जस्तो अझै बाँकी छ बनाउन होइन, ककनी पुग्दासम्म पिच हाल्न बाँकी छ। नाइ पनि ठिक छ रोड, not bad पहिलाको तुलनामा। विशेष गरी यो ठाउँमा चाहिँ सिङ्गल भन्दा पनि ग्रुपमा पिकनिक गर्न काफी मात्रामा आउने हुन्छन्।
रोड यो ठाउँ त लाइक नगरकोट जाँदा पनि यस्तै छ कि आर्मी क्याम्पहरू, जङ्गलको बिचबाट रोड होइन, अनि शान्त भाइब्स सेम त्यस्तै छ यहाँ पनि। ल यहाँ मुर्रा देख्न सक्नुहुन्छ, लिटल लिटल मजाले घाँस चरिरहेको छ। एपिएफ नेपाल ककनी सेल्फी स्टेसन भनेर यहाँ देख्न सक्छौँ। ल माथि हो भनिदिनु भयो दाजुले, लाग्दैछु माथितिर। कस्तो हाइटमा के ककनी भ्यू पोइन्ट, ठाउँ त नेक्स्ट लेभल छ। गर्मी सिजनतिर काठमाडौँमा गर्मी भइरहेको हुन्छ, यहाँ शीतल दामी हुन्छ। यस्तो सुन्दर ठाउँ, मनोरम दृश्य अवलोकन गर्न, घुम्न ककनी आउनु पर्छ। यहाँ छ पार्किङ स्टेसन, पार्किङको शुल्क लाग्ने भयो। ल यहाँ टिकट 20 रुपियाँ। स्तूपा जानको लागि बाइक नै अगाडि लान मिल्दो रहेछ, मोबाइल अब गोजीमा खसाल्नु भयो। भनेपछि भ्यू पोइन्ट गएर काम छैन, त्यति भ्यू छैन।
भाइ, त्यो एउटा केही पनि देखाएको छैन, त्यो उताबाट पनि देख्दैन।
ओहो
यहाँ आएको 3 दिन भयो, केही नदेखेको।
हो र, 3 दिन भयो केही नदेखेको भनेपछि म भ्यू पोइन्ट सायद जाँदैन होला गाइज, तलैबाट देखाउने छु भ्यू टावरलाई, स्तूपा चाहिँ जान्छु होइन। हस्
सानो गेट खोलेर जानुहुन्छ, माथि नचढे पनि सानो गेट खोल्नु मात्रै हुन्छ।
हजुर, ए हुन्छ,
बाइकलाई त्यो छेउमा राख्नु अनि।
हस्। स्तूपा अनि भ्यू टावर जाने बाटो यहाँबाट, धर्म स्तूपा ककनी। ल यहीँबाट देखिरहेको छु गाइजहरू, भ्यू पोइन्ट यही रहेछ। लागौँ अगाडि धर्म स्तूपातिर। पहिले चाहिँ यहाँ माथि जाऊँ न त, टपमा कस्तो रहेछ। यहाँ आएपछि पुग्नु पर्यो नि यहाँ पनि। यहाँ बनाउँदै गरेको रहेछ बन्ने क्रम। त्यो भ्यू पोइन्ट भन्दा यो चाहिँ उच्च स्थानमा छ, देख्न सक्नुहुन्छ। त्यो भ्यू पोइन्ट त्यति भएन कि, भ्यू टावर लाइक घर जस्तै छ। यहाँ चाहिँ के बनाउने अब, यो जारी छ। त्यहाँ अगाडि हल्का स्तूपाको गजुर देखिरहेछ। यतातिरको यो भ्यू देख्न सक्नुहुन्छ। जङ्गल निकै कडा छ। यहाँबाट चाहिँ लगभग 360 भ्यू नै देखिने हो। यो अब पल्युसन छ जताकतै, त्यति क्लियर भिजिबल छैन। रिटर्न भएँ।
डबल एक्स यहाँ बस्यो। ऊ त्यतातिरबाट आएको। यहाँ लुङतारहरू देख्न सक्नुहुन्छ, हरियाली वातावरण एकदम सुनसान छ। यहाँ छ स्तूपा, यता देख्न सक्नुहुन्छ। कृपया स्तूपामाथि चढ्न मनाइ छ भनेर राखेको छ। टल्किरहेछ मजाले, हावा ठिक ठिकै मात्रामा चलेको छ। यता भित्रबाट एक राउन्ड लगाउँ। यहाँ हुनुहुन्छ गौतम बुद्ध भगवान्। रहेछ लुङतारहरू चारैतिर छ। मेन रमाइलो भनेको उही यहाँ तलको यो देखिरहनु भएको छ। यो पिकनिक स्पट भनेको यही हो। यो डाँडोहरू यो रेनिङ सिजनमा चाहिँ हरियाली एकदम दामी देख्छ कि। अब म रिटर्न भएर तपाईँहरूलाई देखाउन गइरहेको छु थाई मेमोरियल पार्क। ल आइसकेँ म यो पार्किङ स्थलनिर। अघि यतातिरबाट आएको है, बाइक यहाँ राखेँ मैले। थाई मेमोरियल पार्क छिर्ने गेट यहाँनिर छ। यतातिर त्यो स्तूपा र भ्यू पोइन्ट भइहाल्यो। अब यहाँबाट भित्र छिरौँ। रुख पनि काट्ने छैन, फुल पनि टिप्ने छैन। थाई अन्तर्राष्ट्रिय विमान उडान नम्बर यति भयो, जुलाई 1992 प्रति समर्पित ककनी स्मारक उद्यान भनेर राखियो। छिरौँ भित्र। बाटो देख्न सक्नुहुन्छ, बाटो कस्तो मजाले ढुङ्गाहरू बिछाएर चिटिक्क पारेको छ। ल रुखहरू यस्तो छ।
चारैतिर शान्त भाइब छ है यहाँ पनि। यस स्मृति पार्कभित्र जथाभावी फोहोर नगरिदिनु होला भनेर यहाँ सूचनाहरू चारैतिर राखेको भेट्छौँ हामी। यही हो थाई मेमोरियल पार्क। अब म यहाँबाट रिटर्न भएर पिकनिक स्पटतिर जाँदैछु है गाइस। पिकनिक स्पट जानको लागि यहाँ अगाडिबाट लेफ्ट साइडतिर जानुपर्ने रहेछ। यहाँबाट गयो भने यतै माथि हो, नझोक्किनु होला। यहाँबाट welcome to viral चौर भनेर यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। अघि म आएको चाहिँ उतातिरबाट, अहिले लागेँ यतातिर। बाटो चाहिँ हो के मान्नुपर्छ, यतिको बाटोलाई मान्न पडेगा। ल यो सल्लाह त होइन, कस्तो खाले सल्लाह हो त, लौट सल्लाह हो क्या हो, काँडा काँडा टाइपको के। तर पानी परेको बेला चाहिँ ध्वस्तै हो, हिलो हुन्छ होला यहाँ चाहिँ होइन। अहिले चाहिँ ठिकै छ। ल भाइरल चौरमा एकछिनमै झरिँदो रहेछ। पार्किङ यताबाट हेर्नुभयो भने यो पुरै स्ट्रबेरी फार्म होला, काफी मात्रामा छ त्यहाँ पारीतिर पनि। यता तलको यो हल्का हल्का देखिरहेको छ काठमाडौँ भ्याली। वेदर एकदम पोल्युसन भएको हुनाले त्यति भिजिबल छैन। यतातिरको भ्यू यस्तै छ। यहाँ तलसम्म पुगौँ। यो चाहिँ के बनाउनु खोजे यस्तो यो डिजाइनको छ। ल यो बाटो यो देखिरहनु भएको छ, यता अगाडि गएर पनि काठमाडौँ झर्नको लागि त्यहीँ तल खोलानिर झर्छ, त्यताबाट पनि जान सक्नुहुन्छ, तर अलिक बढी मात्रामा अफरोड छ, त्यताबाट भन्दा यतैबाट जानेछु म चाहिँ। ल यो डाँडो, यो चौर पिकनिक स्पट, लाइक शनिबारतिर चाहिँ पुरै बवाल, यहाँ डिजेहरू हुन्छ, प्याक नै हुन्छ होइन। अहिलेभन्दा पनि अब देखिनको लागि राम्रो चाहिँ मनसुन सिजनमा पुरै हरियाली हुन्छ होइन, त्यही हो ककनी। यहाँ चौरनिर चाहिँ यो सानो सानो टावर, यो चर्के पिङ, त्यहाँ बाइकहरू देख्न सक्नुहुन्छ। 4-5वटा माथि गइसक्यो, अझै पनि छ 10-12वटा बाइकहरू होइन। यता पारि चाहिँ यो स्तूप टाइपको सानो सानो यो बनाइएको छ। यहाँ पारि देख्न सक्नुहुन्छ यो जङ्गलहरूको भ्यू अनि यो चौर।
यो भनेको शिवपुरी राष्ट्रिय निकुञ्जको डाँडो यो भइहाल्यो होइन। रमाइलो छ ठाउँ, आउनु होला तपाईँहरू पनि। आजको मेरो यो ककनी विशेष ब्लग यही नै हो। यहाँ आउनुभयो भने यो पिकनिक स्पट यो एकदमै भाइरल प्लेस हो। तपाईँहरू सिङ्गल अथवा ग्रुप जसरी आए पनि रमाइलो गर्न मिल्छ। माथि यो भ्यू टावर त्यहाँ पनि गएर हेर्न सक्नुहुनेछ। अहिले चाहिँ वेदर त्यति क्लियर नभएको हुनाले म चाहिँ त्यहाँ गएन। त्यहाँ गएको बेला अलि उता चाहिँ स्तूपा जान नछुटाउनु होला, त्यो ठाउँ पनि निकै सुन्दर छ। अनि त्यो थाई मेमोरियल पार्क त्यो पनि निकै दामी छ होइन, एक्सप्लोर गर्नु होला। ककनी निकै सुन्दर छ। मेरो आजको भिडियो यही नै हो गाइज। कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नु होला। राइडर गिरो च्यानल नयाँ छन् सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much. Okay bye bye guys. अब म झर्छु यो बाटो यता तलबाट जान्छु, तपाईँहरूलाई हल्का हल्का देखाउने छु। साथीहरूलाई, कतिपय साथीहरूलाई थाहा होला, नभएको साथीहरूलाई यो बाटो ठ्याक्कै तल खोलामा पुग्छ। यतातिरबाट तलतिर लागौँ। आज त्यति छैन यहाँ पिकनिक गर्ने, शनिबारतिर चाहिँ प्याक नै हुन्छ। तल झर्नको लागि यो चौरबाट यता राइट साइडतिर मुभ हुनु होला। अनि यहाँ बन्दै गरेको यो हुन नसकेको बन्दै गरेको गेट देख्न सक्नुहुन्छ। र यहाँबाट उतातिर नजानु होला, अब तलतिर झर्नु होला। ठ्याक्कै तल खोला छ होइन, त्यहाँनिर निस्कन्छ है। अघि म त्यतातिरबाट गएको थिएँ, ककनी बजार पुगेर माथितिर गएँ होइन। अब तपाईँहरूलाई मेरो रिकमेन्ड के छ भने यो बाटो तल झर्दा मात्रै प्रयोग गर्नु होला, यहाँबाट माथि जाने बेला प्रयोग नगर्नु होला, किनभने स्कुटीहरूले नतान्न सक्छ। काहीँ काहीँ ठाउँ एकदमै अफरोड छ होइन, त्यो हुनाले झर्दाखेरि तपाईँहरू लगभग 5-7 मिनटमै यहाँ पुग्न सक्नुहुन्छ। झर्दा मात्र आउनु होला। र काठमाडौँबाट एकदमै नजिकैको डेस्टिनेसन लाइक 25-26 किलोमिटरमै एक घन्टामै पुग्न सकिने एकदम बेस्ट प्लेस, ह्याङ आउट गर्न चिल आउट गर्न खोज्दै हुनुहुन्छ भने ककनी is the best place. आउनु होला, घुम्नु होला, माया देखाइदिनु होला। यही हो। Okay bye bye guys, bye bye.